प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइने प्रचलन अनुरूप सोमबार पनि बुद्ध जयन्ती मनाइयो। बुद्ध जयन्तीलाई भव्यताका साथ मनाउने केही महिना अघिदेखिको तयारी गरिएको भए पनि देशमा भूकम्पका कारण परेको विपत्तिका कारण यस वर्ष बुद्ध जयन्ती हर्षोल्लासका साथ मनाइएन। जुन रूपमा अघिल्लो वर्षमा राजधानीको बौद्ध र स्वयम्भूमा धुमधामका साथ मनाइने बुद्ध जयन्ती यस वर्षमा भने कुनै रौनक देखिएन। बरु सबैजना भूकम्प पीडितहरूका लागि भन्दै राहत सङ्कलनका लागि जुटेका थिए।
त्यही राहत हाम्रो जुन एउटा अहिले भूकम्पमा पर्ने पीडितहरूको जीवितहरूलाई उद्धार गर्ने, मृतहरूको लागि मृत आत्माले चिर शान्ति रहोस् र बुद्धत्व भूमि प्राप्त गरोस् भन्नको कामना हामीले पूजा आराधना प्रार्थना गरेर चाहिँ हामीले मलम वाचनहरू कार्यक्रम, प्राणीदान गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ। पीडितहरूलाई सहयोग स्वरूप पनि रहोस् भन्ने उद्देश्यले हामीले आफ्नो संस्था छ, संस्थाको सदस्यहरूबाट हामीले 4-5 हजार, 1 हजार, 10 हजार स्वैच्छिक हामीले सहयोग पनि उठाएका छौँ र अन्य श्रद्धालु भक्तजनहरूले दिनेहरूलाई पनि हामीले डोनेसन बक्समा हामीले सहयोग गरेका छौँ।
भूकम्पका कारण स्वयम्भूको स्तूपा केही नभए पनि वरपरका संरचनाहरू भत्किएपछि बुद्ध जयन्तीका दिन भक्तजनले स्वयम्भूको दर्शन गर्न पाएनन्। उता भूकम्पकै कारण बौद्ध स्तूपामा कुनै क्षति नभए पनि केही भाग चर्किएको छ। हरेक वर्ष यसै दिन सर्वसाधारणका लागि बौद्धमा बुद्धको अस्तु दर्शनका लागि राखिए पनि सर्वसाधारणको कुनै चहल पहल देखिएन। बौद्धमा भूकम्पमा ज्यान गुमाएकाहरू आत्माको चिर शान्तिको कामना गर्दै पूजा र दीप प्रज्वलन गरेका थिए।
अहिले चाहिँ के हुन्थ्यो भने बाजा गाजा सहित ब्यान्ड बाजा समेत गरिकन भव्य रूपले मनाइन्थ्यो। तर यसपालि चाहिँ नि हामी त्यो गर्नु हामीले मनले नै मानेन दिवंगत आत्माको शान्तिको लागि। तर हाम्रो अहिलेसम्म जहाँ माथि पनि पूजा भइरहेछ, हामी शान्त माने मौन धारणकै रूपले चाहिँ नि दिवंगतहरूलाई चाहिँ नि अब माथि अब स्वर्गमै पुगोस् भन्ने कामना गरेर हामी बसिरहेका छौँ।
विश्वभर शान्ति, मैत्री, करुणा र अहिंसामा आधारित बुद्ध धर्मलाई शान्तिको धर्मका रूपमा लिँदै आइरहेको छ।